नमस्ते। आज हामी नेपालको अर्थतन्त्रको त्यो इन्जिनलाई नजिकबाट हेर्दैछौँ जसले देशको विकासलाई गति दिन्छ। हो, हाम्रो बैंकिङ प्रणाली। ल, एउटा एकदमै सरल प्रश्नबाट सुरु गरौँ न। हामीले जति पनि पैसा बैंकमा राख्छौँ नि, त्यो आखिर जान्छ कहाँ? कि त्यो त्यहीँ बसिरहन्छ कि त्यसको पनि कुनै यात्रा हुन्छ? अब एकछिनलाई कल्पना गरौँ त। मानिलिउँ कुनै कारणले देशका सबै ब्याङ्कहरू बन्द भए के होला? हाम्रो अर्थतन्त्र कति दिन चल्न सक्ला? सायद यो एउटा प्रश्नले नै बैंकिङ प्रणाली कति महत्त्वपूर्ण छ भन्ने कुरा प्रश्न पार्छ। हो, ब्याङ्कहरू साँच्चीकै हाम्रो अर्थतन्त्रको इन्जिन हुन्। जसरी इन्जिन बिना गाडी एक इन्च पनि चल्दैन नि, ठिक त्यसै गरी ब्याङ्क बिना देशको आर्थिक गतिविधि नै ठप्प हुन्छ। चाहे त्यो एउटा सानो किराना पसल होस् वा देशकै ठूलो जलविद्युत आयोजना, यी सबैको पछाडि एउटै शक्तिले काम गरिरहेको हुन्छ र त्यो शक्ति हो ब्याङ्क। ब्याङ्क नहुने हो भने न व्यापार चल्छ, न लगानी हुन्छ, न त विकास नै अघि बढ्छ। त्यसो भए यतै शक्तिशाली यो प्रणालीको बनावट चाहिँ कस्तो छ त? कसले चलाउँछ यसलाई? आउनुहोस्, यसको संरचनालाई अलिकति केलाएर हेरौँ। नेपालको पुरै बैंकिङ प्रणालीलाई नियमन गर्ने अनि दिशा देखाउने एउटै मात्र केन्द्रीय निकाय छ। त्यो हो नेपाल राष्ट्र बैंक। देशको केन्द्रीय बैंकको रूपमा यसैले नै सबै बैंक तथा वित्तीय संस्थाहरूका लागि नियम कानून बनाउँछ। अब नेपाल राष्ट्र बैंक अन्तर्गत वित्तीय संस्थाहरूलाई मुख्यतया चार वर्गमा बाँडिएको छ। क वर्गका वाणिज्य बैंक, ख वर्गका विकास बैंक, ग वर्गका वित्त कम्पनीहरू र घ वर्गका लघु वित्त संस्थाहरू। यिनै चार स्तम्भमा हाम्रो देशको वित्तीय संरचना टिकेको छ। अब लागौं सबैभन्दा रोचक कुरातिर, पैसाको यात्रा। ब्याङ्कमा थन्किएको पैसा कसरी देश बनाउने इन्धन बन्छ, यसको प्रवाहलाई बुझौँ है त। यो प्रक्रिया खासमा तीन चरणमा हुन्छ। पहिलो, हामी जस्ता सर्वसाधारणले गरेको बचत निक्षेपको रूपमा ब्याङ्कमा जम्मा हुन्छ। दोस्रो, ब्याङ्कले त्यही जम्मा भएको पैसालाई बिजनेस गर्न, घर बनाउन वा शिक्षाका लागि ऋणको रूपमा दिन्छ। र तेस्रो, यही ऋण लगानीले नै देशमा नयाँ नयाँ आर्थिक गतिविधिहरू सृजना गर्छ, जसले विकासलाई गति दिन्छ। एउटा प्रश्न, ब्याङ्कले कमाउँछ चाहिँ कसरी? यसको जवाफ हो इन्ट्रेस्ट स्प्रेड, अर्थात् ब्याजको अन्तरबाट। मतलब ब्याङ्कले ऋणमा लिने ब्याजदर हामीलाई निक्षेपमा दिने ब्याजदरभन्दा बढी हुन्छ। हो, यही डिफरेन्स नै ब्याङ्कको मुख्य आम्दानी हो। नेपालको बैंकिङ प्रणालीको एउटा यस्तो मेरुदण्ड छ जसले यसलाई सधैँ चलायमान राख्न मद्दत गरेको छ, र त्यो हो रेमिट्यान्स। विदेशमा रहेका नेपालीहरूले पठाएको पैसा अर्थात् रेमिट्यान्सले देशको कुल गार्हस्थ्य उत्पादन जीडीपी को लगभग 25% हिस्सा ओगटेको छ। यो पैसा बैंकिङ च्यानलबाटै देश भित्रिन्छ र अर्थतन्त्रमा तरलताको, मतलब लगानीयोग्य पैसाको सबैभन्दा ठूलो स्रोत बनेको छ। समयसँगै हाम्रो बैंकिङ क्षेत्रले पनि ठूलो फड्को मारेको छ, खास गरी प्रविधिको मामलामा। अबको समय भनेको डिजिटल बैंकिङको हो। पछिल्लो समय त मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ अनि विशेष गरी क्युआर पेमेन्टले त एउटा क्रान्ति नै ल्याएको छ। त्यसमाथि कनेक्ट आइपिएस र डिजिटल वालेटहरूको प्रयोग यति बढेको छ कि नगदमाथिको हाम्रो निर्भरता वात्तै घट्दैछ। सोच्नुहोस् त, हिजो हरेक कारोबारका लागि नगद नै बोक्नु पर्थ्यो, आज मोबाइलबाटै हुन्छ। हिजो लाइन बस्न ब्याङ्कसम्मै पुग्नु पर्थ्यो, आज त ब्याङ्क नै हाम्रो हातमा छ। नेपाल अब क्यास इकोनोमीबाट डिजिटल इकोनोमीतिर तीव्र गतिमा अघि बढिरहेको छ। तर यति शक्तिशाली प्रणाली पनि चुनौतीरहित भने छैन। यसले सामना गरिरहेका केही गम्भीर दबाव र जोखिमहरू छन्, जसलाई बुझ्न एकदमै जरुरी छ। यीमध्ये सबैभन्दा बढी सुनिने शब्द हो लिक्विडिटी क्राइसिस, अर्थात् तरलता सङ्कट। यो शब्द हामी समाचारमा बारम्बार सुनिरहेका हुन्छौँ। आखिर के हो त यो तरलता सङ्कट भनेको? सजिलोसँग बुझौँ है। ब्याङ्कलाई एउटा पानीको ट्याङ्की सम्झिनुहोस्। निक्षेप भनेको ट्याङ्कीमा भरिने पानी हो अनि ऋण भनेको ट्याङ्कीबाट बाहिर जाने पानी। जब भित्र आउने भन्दा बाहिर जाने पानी बढी हुन्छ, ट्याङ्की खाली हुन्छ नि। हो, त्यसै गरी जब बैंकमा निक्षेपभन्दा ऋणको माग धेरै हुन्छ, प्रणालीमा लगानी गर्न पैसाको अभाव हुन्छ। यही अवस्थालाई नै तरलता सङ्कट भनिन्छ। यसबाहेक खराब कर्जा, जसलाई नन पर्फर्मिङ लोन्स भनिन्छ, त्यो पनि अर्को ठूलो जोखिम हो। जब ऋण लिनेले समयमा पैसा तिर्दैनन्, ब्याङ्कको स्वास्थ्य नै जोखिममा पर्छ। अनि रेमिट्यान्समाथिको हाम्रो अत्यधिक निर्भरताले गर्दा विदेशको रोजगारीमा आउने सानो उतार चढाउले पनि हाम्रो बैंकिङ क्षेत्रलाई सिधै हल्लाइदिन्छ। यी चुनौतीहरू भए पनि भविष्यतिर हेर्दा बैंकिङ क्षेत्रले नयाँ सम्भावनाहरूलाई अँगालिरहेको छ र यसको सफलतामा हरेक नागरिकको ससानो आर्थिक गतिविधिले पनि ठूलो भूमिका खेल्छ। भविष्यमा वित्तीय प्रविधि अर्थात् फिनटेक कम्पनीहरूसँगको साझेदारी, साना तथा मझौला उद्योग र नयाँ स्टार्टअपहरूमा लगानी अनि हरित ऊर्जा जस्ता दिगो परियोजनाहरूमा बैंकिङ क्षेत्रको ध्यान बढ्दै गएको छ। साँच्चै भन्नुपर्दा बैंक पैसा राख्ने ठाउँ मात्रै होइन, यो त हाम्रो शरीरको रक्त सञ्चार प्रणाली जस्तै हो, जहाँबाट देशको विकासका लागि चाहिने रगत अर्थात् पैसा निरन्तर प्रवाह भइरहन्छ। हामीले गरेको एउटा सानो बचतले कतै कसैको घर बनिरहेको हुन सक्छ, कसैको व्यवसाय चलिरहेको हुन सक्छ वा कसैको सपना पूरा भइरहेको हुन सक्छ।
त्यसैले अर्को पटक ब्याङ्कमा पैसा जम्मा गर्दा यो कुरा याद राखौं कि हामी केवल बचत मात्र गरिरहेका छैनौं, हामी देशको अर्थतन्त्र निर्माणमा सहभागी पनि भइरहेका छौं।